नमस्ते साथीहरू, मेरो नाम कमल हो र म काठमाडौँ नेपालबाट बिलोङ्स गर्दछु र यहाँहरू सबैलाई मेरो YouTube channel online to the ब्रेनमा स्वागत छ। टेक्नोलोजीसँग रिलेटेड अनेक सफ्टवेयरसँग रिलेटेड कुराहरूलाई मैले भिडियो बनाएर अनलाइन मार्फत तपाईको ब्रेनसँग पुर्याउने जमर्को गरिरहेको छु। यदि तपाईहरूलाई मेरो यो इफोर्ट मनपर्छ भने यहाँ सब्सक्राइब भन्ने बटन छ, यसलाई सब्सक्राइब गरेर मसँग लिङ्कअप भइरहन सक्नुहुन्छ। त्यस्तै गरी मेरो यहाँ फेसबुक प्रोफाइल छ, यहाँ गुगल प्लस, ट्विटर, पिन्ट्रेस्टहरू छन्, यसबाट पनि तपाईँ सिधै मसँग जोडिन सक्नुहुन्छ।
म आज तपाईहरूलाई चाहिँ तपाईले आफ्नो एन्ड्रोइड मोबाइल फोनलाई अथवा आइओएसलाई पनि युज गर्न सकिन्छ, तर मैले यहाँ अहिले चाहिँ एन्ड्रोइड मोबाइलको बारेमा चाहिँ तपाईहरूलाई कसरी चाहिँ एन्ड्रोइड फोनलाई एज अ सीसी क्यामेराको रूपमा युज गर्ने भनेर देखाउन गइरहेको छु। त सुरु गरौँ। सबैभन्दा पहिले तपाईसँग इन्टरनेट एक्सेस हुनुपर्दछ। मैले मेरो अहिले यहाँ मेरो वाइफाई कनेक्ट भइरहेको छ र यसपछि म अब यहाँ प्ले स्टोरमा जान्छु। तपाई पनि प्ले स्टोरमा जानुहोला। त्यसपछि यहाँनिर सर्च गर्नुहोस् आइपी वेबक्याम, यही छ मेरो अलरेडी। र आइपी वेबक्याममा सबैभन्दा माथि हेर्नुहोस्, यो प्रो हो, यो माथिको चाहिँ तपाईको फ्रीमा हो। यो प्रोको चाहिँ 4.5 रेटिङ छ, 4.2 रेटिङ छ माथिको। यो पनि नराम्रो भन्नु मिल्दैन, यो राम्रो रेटिङ नै हो। र मैले यसलाई अब इन्स्टल गर्छु, एक्सेप्ट गर्छु। मेरो यो अब डाउनलोडिङ भएर इन्स्टलिङ हुँदैछ। र यो मेरो अब यहाँ इन्स्टल भइसकेको छ यहाँ आइपी वेबक्याम। त्यसपछि यसलाई लन्च गर्नुहोस्। त्यसपछि यहाँ तपाईको यो चाहिँ इन्टरनेट कनेक्सन हुनुपर्छ। त्यसपछि इन्टरनेट कनेक्सन भइसकेपछि तपाई संसारको जुनसुकै ठाउँमा भइसकेपछि अब आफ्नो घरमा अथवा आफ्नो कोठामा आफ्नो कुनै एउटा एन्ड्रोइड फोनलाई, दुईवटा एन्ड्रोइड फोन, एउटा एन्ड्रोइड फोन अथवा ल्यापटप चाहिँ चाहिन्छ तपाईसँग, ल्यापटप डेस्कटप हुनुपर्छ। त्यसपछि त्यसलाई त्यो मोबाइल फोनलाई तपाईको घरमा कहाँ राख्न चाहनुहुन्छ त्यहाँ फिक्स गर्नुहोस्। त्यसमा इन्टरनेट कनेक्सन हुनुपर्छ। त्यसपछि यहाँनिर छ स्टार्ट सर्भर, स्टार्ट सर्भरमा क्लिक गर्नुहोस्, यस गर्नुहोस्। भिडियो कोडेक गर्ने जुन फाइल हुन्छ त्यो डाउनलोड गर्दैछ यसले। It's take some times. Okay, अब यहाँ हेर्नुहोस् त, यो अहिले हाम्रो यहाँ HTTP यो 192.168.0 समथिङ समथिङ छ, यो आइपी एड्रेस हो। अब तपाईको एन्ड्रोइड फोनले यो आइपी एड्रेसमा यो भिडियोलाई सेन्ड गरिरहेको छ र अब मैले यो भिडियोलाई मेरो कम्प्युटर मार्फत क्याप्चर गर्न गइरहेको छु। हेर्दै गर्नुहोस्, म एकैछिन यसलाई चाहिँ पज गरेर यहाँ राखेँ।
ओके साथीहरू, त्यसपछि यहाँ गुगल क्रोममा आएँ म र अघि तपाईहरुलाई देखाएको आइपी एड्रेस यहाँ हान्न गइरहेको छु 192.168.0.13;8080। यसपछि इन्टर हानिदिनुहोस् र अब यो मेरो मोबाइलले फालिरहेको आइपीसँग मेरो अब यो कनेक्ट हुन जाँदैछ। ल हेर्नुहोस्, यो कनेक्ट हुँदैछ। तपाईको इन्टरनेट कतिको फास्ट छ त्यसमा भर पर्छ। र अब मैले यहाँ भिडियो रेन्डर गर्न गइरहेको छु र जाभा स्क्रिप्टबाट गर्न गइरहेको छु भने अडियो पनि तपाईले त्यसै गरी यहाँबाट अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ। मेरो नेट अलिकति स्लो छ अहिले आजको दिनमा, त्यसैले मैले आज भिडियो मात्र रेकर्ड गरेर देखाउन गइरहेको छु। र जाभा स्क्रिप्टमा मैले क्लिक गरेँ र यसपछि मैले मेरो क्यामेरालाई देखाउँछु। ल हेर्नुहोस्, अब मेरो मोबाइलले एज अ सीसी क्यामेराको रूपमा काम गरिरहेको छ। यो जहाँसुकै होस् तपाईको मोबाइल, तपाईले अब संसारको जुनसुकै कुनाबाट पनि आफ्नो घरमा बच्चाहरूले के गर्दैछन् त्यसको बारेमा निगरानी राख्न सक्नुहुन्छ। र तपाईले जहाँ राख्न चाहनुहुन्छ त्यहाँ आफ्नोसँग अब एन्ड्रोइड फोन चाहिँ हुनुपर्छ, त्यो एन्ड्रोइड फोनलाई फिक्स गर्नुहोस् र यसरी तपाईले आफ्नो घरमा निगरानी जुनसुकै बेला पनि निगरानी राख्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले दर्शकवृन्द अडियो पनि खिच्न सक्नुहुन्छ, अडियो पनि रेकर्ड गर्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। तपाईँको नेट कतिको फास्ट छ त्यसमा डिपेन्ड गर्छ।